हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको प्री टेस्ट एक्जामको लागि इम्पोर्टेन्ट म्याथमेटिक्सको मोडल सेट 6। योभन्दा अगाडि हामीले 5वटा सेट्सहरू डिस्कसन गरिसकेका थियौँ। होप त्यो मोडल सेट्समा डिस्कसन गरेको क्वेसन्सहरू, टेक्निक्स र ट्रिक्सहरू तपाईँलाई राम्रो लागेको होला र त्यसले तपाईँको कन्फिडेन्सलाई अझ बुस्टअप गरेको होला। र त्यही सिक्वेन्सलाई कन्टिन्यू गर्दै आज हामी डिस्कस गर्नेछौँ model set 6। So without any further delay, let's get started. Question number 1. If 15% of a number is 4.5, then 45% of the same number is. कुनै सङ्ख्याको 15% यदि 4.5 हुन्छ भने 45% कति हुन्छ निकाल्नुहोस्। एकदमै सजिलो है, 2 सेकेन्ड पनि लाग्दैन यसको एन्सर दिन कति हुन्छ भनेर। तर पनि म तपाईँलाई डिटेल मेथड र सर्टकट टेक्निक सिकाइदिन्छु है त। अब कोही कोहीले यो क्वेसनलाई यसरी सल्भ गर्छ। मान्नुहोस् त्यो नम्बर जुन छ, नम्बर हामीले निकाल्नुपर्ने जुन छ त्यसलाई मानौँ हामीले एकछिनको लागि एक्स सपोज गऱ्यौँ। सो प्रश्न अनुसार के दिएको छ भन्दाखेरि जुन 15% छ यो नम्बरको, 15% अफ एक्स, यो कति हो? 4.5 हो, 4.5 हो। अब 15% भनेको कति हुन्छ? 15/100 हुन्छ है त। 15/100 अफ एक्स बराबर 4.5। र यदि यसलाई हामीले सिम्प्लिफाई गऱ्यौँ भने यो 100ले यसलाई मल्टिप्लाई भइहाल्छ र एक्सको भ्याल्यु आइहाल्छ हाम्रो 4.5 इन्टु 100 हुन्छ। डिभाइडमा चाहिँ यो 15 झरिहाल्छ है त, 15 तल गइहाल्यो। अब 4.5 इन्टु 100 भनेको 450 भयो, अनि डिभाइड बाई 15 गर्दाखेरि यसको एन्सर कति आइहाल्छ हाम्रो? 30 आइहाल्छ है त। यसको मतलब त्यो सङ्ख्या कति रहेको छ? 30 रहेको छ। अब हामीले यही 30 को कति निकाल्ने हो? 45%। सो 45% अफ 30 यदि हामीले निकाल्यौँ भने कति एन्सर आइहाल्छ यो? 45/100 गुणा 30। त 0 0 काटिदिनुहोस्, 45 गुणा 3 यो हुन्छ 135। त्यो 135लाई यो तल बचेको 10ले भाग गर्दाखेरि 13.5 एन्सर आयो। मतलब कुन हो? अप्सन नम्बर डी यसको राइट एन्सर हो है। तर यति लामो मेथड थोडी गर्ने हो त 1 मार्क्सको क्वेसनको लागि। यसलाई त एकदम 2-3 सेकेन्डमा मेन्टली सल्भ गर्नुपर्छ। कसरी गर्ने? यसरी गर्नुहुन्छ है त। हेर्नुहोस्, 15% भनेको कति हो? 4.5 हो। हामीले निकाल्नुपर्ने के हो? 45%, 45% निकाल्ने हो। सो 15% र 45% को बिचमा कुनै सम्बन्ध हुन्छ कि हुँदैन? हुन्छ त है। 3 गुणा हो नि त, 15 इन्टु 3 गरिदिएपछि 45 हुन्छ कि हुँदैन? हुन्छ। यसको मतलब 15 पर्सेन्टेजलाई 45% बनाउन के गर्नु पर्यो? गुणा 3 गर्नु पर्यो भने यो 4.5लाई पनि गुणा 3 गरिदिनुहोस् त। 4.5लाई गुणा 3 गर्दा कति आइहाल्छ हाम्रो? 13.5। सक्यो, फिनिस्ड एन्सर। यति लामो प्रोसेस गर्नै पर्दैन। सो एक्जाममा यस्तो सर्टकट टेक्निक्सहरू खुब काम लाग्छ, यिनलाई प्र्याक्टिस गर्नुहोस् है त। Question number 2. A and B together can finish a work in 30 days. A र B ले मिलेर कुनै काम 30 दिनमा गर्न सक्छन्। They worked together for 20 days. उनीहरूले सँगै 20 दिनसम्म काम गरे। And then B left. त्यसपछि B ले छोड्यो। If A finished the remaining work in 20 days, यदि बाँकी रहेको काम A एक्लैले 20 दिनमा पुरा गर्छ भने in how many days A alone can finish the work? पुरै काम गर्न A एक्लैलाई कति दिन लाग्छ? यो हामीले निकाल्नु पर्यो है त। अब यो क्वेसनलाई हामी विभिन्न मेथडबाट गर्न सक्छौँ। तपाईँ युनिटरी मेथडबाट गर्न सक्नुहुन्छ, एलसिएम मेथडबाट गर्न सक्नुहुन्छ, तर म तपाईँलाई एकदमै सर्टकट टेक्निक सिकाइरहेको छु यो क्वेसनको लागि, राम्रोसँग सुन्नुहोस् है त। प्रश्नले के भन्छ भन्दाखेरि ए र बीले मिलेर कुनै एउटा काम 30 दिनमा गर्न सक्छन् है त। यो उनको एफिसियन्सी हो, 30 दिनमा दुईटाले मिलेर काम सकाइहाल्छन्। अब क्वेसनले के भन्यो, यो दुईटाले मिलेर चाहिँ सुरुमा 20 दिनसम्म काम गरे, त्यसपछि बी भन्ने व्यक्तिले छोड्यो। त हामीले यहाँनिर ध्यान के दिनु पर्यो भन्दाखेरि यो दुईटाले सँगै कति दिनसम्म काम गरेका छन्? 20 दिनसम्म। त्यस पछाडि बी भन्ने व्यक्तिले छोडेको छ है त। यो अति महत्त्वपूर्ण कुरा हो। अब तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यो 20 र 30 को रेसियो निकाल्नुहुन्छ। पहिला तपाईँ लेख्नुहुन्छ 20, जति दिन उनीहरूले सँगै मिलेर काम गरे। त्यसपछि तपाईँ लेख्नुहुन्छ टोटल उनीहरूलाई कति समय लाग्छ, त्यो हो 30। र यदि हामीले 0 0 यहाँनिरको काट दिने हो भनेपछि कति आउँछ यो? 2:3 आउँछ।
यो 2:3 को मिनिङ बुझ्नुहोस् है त, यो के हो? यो 2:3 को मतलब हुन्छ यदि पुरा कामलाई हामीले 3 मान्यौँ, पुरा कामलाई 3 मान्यौँ भने त्यसको 2 भाग सकिसक्यो, त्यसको 2 भाग सकिसक्यो। सो पुरा कामलाई 3 मान्दाखेरि 2 भाग सकिहाल्यो भने कति भाग बच्यो त? 1 भाग। एकदमै सजिलो। सो रिमेनिङ वर्क कति भइहाल्यो भन्दाखेरि टोटल भाग हो 3, 2 भाग सकिसकेको हुनाले कति भाग बचेको छ? 1 भाग बचेको छ। अब प्रश्नले के भन्छ, जुन यो रिमेनिङ 1 भाग बचेको थियो, यो 1 भाग पुरा गर्नको लागि एलाई कति समय लागेको थियो? 20 दिन। 20 दिन लागेको छ एलाई। बीले त छोडिसक्यो, सो बाँकी कसले गरेको होला? एले गर्यो। सो यो रिमेनिङ वर्क है, रिमेनिङ भन्नाले यहाँनिर 1लाई मैले घेरामा हालेको छु, यो रिमेनिङ वर्क गर्न एलाई 20 दिन लाग्यो। यसको मतलब यदि 1 बराबर 20 हुन्छ भने पुरा काम त कति हो यहाँनिर? 3 हो नि त। त पुरा काम गर्न कति दिन लाग्ला त? 3 गुणा 20, 3 गुणा 20 को मतलब 60 दिन। सकिहाल्यो त एन्सर। सो कुन रहेछ त right answer? Option number A. सकिहाल्यो। हेर्नुहोस् कति सजिलो छ। चाहियो युनिटरी मेथड, चाहियो एलसिएम, चाहिएन त सिधा सिधा रेसियोद्वारा गर्न सकिन्छ। क्वेसनको नेचर अनुसार मेथड डिसाइड गर्नुपर्ने हुन्छ है त। कन्फ्युज नपर्नुहोस् है, सर कुन बेला युनिटरी लगाउने, कुन बेला यो लगाउने। म जुन तपाईँलाई क्वेसन्सहरू प्र्याक्टिस गराएर हो, बिल्कुल यही तरिकाले प्र्याक्टिस गर्नुहोस्। एक्जाममा जब क्वेसन तपाईँको अगाडि आउँछ तपाईँलाई एकदमै सजिलो लाग्नेछ, इजिली तपाईँ सल्भ गर्न सक्नुहुन्छ। प्र्याक्टिस गर्न चाहिँ नछोड्नु होला है त। सो एकचोटि म अझ बुझाइदिन्छु, हेर्नुहोस् कसरी हामीले गऱ्यौँ। पहिला क्वेसनमा के भनिएको थियो, ए र बीलाई एउटा काम गर्न 30 दिन लाग्छ है त, यो टोटल हो। अनि उनीहरूले कति दिनसम्म सँगै काम गरे? 20 दिन। बस मेन कुरा यही दुईटामा छ। अब तपाईँ कसरी लेख्नुहुन्छ, उनले कति दिनसम्म सँगै काम गरे त्यो पहिला लेख्ने, त्यस पछाडि टोटल टाइम कति थियो 30 दिन थियो, यो पछि लेख्ने। अब 0 0 काटिदिनुहोस्, कति आइहाल्यो 2:3। यसको मिनिङ बुझ्ने प्रयास गर्नुहोस्, मेन कुरा यसैमा छ है त। अब यसलाई तपाईँ यसरी पढ्नुहोस्, यदि टोटल काम 3 हो भने त्यसको 2 भाग चाहिँ के भयो, सकिसक्यो, ए र बीले मिलेर सकाए। अब रिमेनिङ कति भाग बच्यो त? एक भाग। एकदमै सजिलो छ, 3बाट 2 घटाइदिनु, एक भाग बच्यो। टोटल भाग कति थियो? 3 है त। त 3 भागमध्ये एक भाग काम बचेको छ। अब यो जुन रिमेनिङ काम छ एक भाग, यसलाई गर्नको लागि कति दिन लाग्छ? 20 दिन। त एक भागलाई गर्न 20 दिन लाग्छ भने 3 भागलाई गर्न कति लाग्ला त? 60 दिन। सकिहाल्यो त, 3 × 20 60, फिनिस्ड। यति इजी छ, ठिक छ। ल अगाडि बढौँ है त। What is the approximate value of, यहाँनिर हेर्नुहोस् तपाईँलाई एउटा पुरा डेसिमलवाला एक्सप्रेसन दिएको छ, 0.1667 into 0.8333 into 0.4 वटा 3, 0.4 वटा 2, 0.6667, त्यस पछाडि 0.1250। यसलाई सिम्प्लिफाई गर्नु, यसको एप्रोक्सिमेट भ्याल्यु निकाल्नुहोस् कति हुन्छ भनेर है त। एकदमै गाह्रो लागिरहेको होला हेर्दाखेरि। अब तपाईँलाई यहाँनिर केही चिजको नलेज म दिन्छु, राम्रोसँग सुन्नुहोस् है त। यस्ता किसिमका क्वेसन्सहरूमा तपाईँले अलिकति प्याटर्न अब्जर्भ गर्नुपर्ने हुन्छ। कुनै कुनै डेसिमल्सहरू यस्तो हुन्छ जसको फ्र्याक्सनल भ्याल्यु चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ है त। त्यो प्र्याक्टिस गरी गरी अटोमेटिक याद हुन्छ, तपाईँले त्यो रटेर चाहिँ हुँदैन होइन। त्यस्ता किसिमका चिजहरू जब तपाईँको अगाडि कन्टिन्युसली आउन थाल्छन् अनि तपाईँलाई अटोमेटिकली मेमोराइज भइहाल्छ। जस्तै यहाँनिर छ केही कुरा म तपाईँलाई देखाउन चाहन्छु, हेर्नुहोस्। पहिला म केही कुरा सम्झाइदिन्छु तपाईँलाई है, अनि हेर्नु होला। जस्तै 1/9 यदि सोध्यो तपाईँलाई कति हुन्छ, यसको डेसिमल भ्याल्यु बताउनुहोस् भनेर सोधेपछि क्यालकुलेटर युज नगर्नु होला है त, एकछिनको काम हो। 9ले भाग गर्नुको आफ्नो एउटा विशेषता छ। यदि माथि रहेको सङ्ख्या 9 भन्दा सानो हो भने त्यतिखेर तपाईँले के गर्ने हो, पहिला लेख्ने हो 0 पोइन्ट, अनि त्यस पछाडि यो माथिवाला सङ्ख्या जुन छ यही लगातार रिपिट गर्नु, 1 1 1 1 1 1, यो चलिरहन्छ, कहिले सकिन्न। यति हो यसको एन्सर। अब मानौ 2/9 निकाल्नु पर्यो त माथि रहेको सङ्ख्या के हो, 9 भन्दा सानो हो, त पहिला लेख्नु 0 पोइन्ट अनि 2 2 2 2 2, यही सङ्ख्या रिपिट गर्दै जानु, जे माथि हुन्छ न्युमरेटर रिपिट गर्दै जानु, आइहाल्यो। अब त तपाईँ आरामले निकाल्न सक्नुहुन्छ। ल भन्नुहोस् 5/9 कति होला त? त्यसो भए 0 पोइन्ट अनि यो 5 5 5 5 5 5 यसरी रिपिट गर्दै जानु, सक्यो। यो हो ब्युटी अफ 9। जब पनि हामी कुनै सङ्ख्यालाई 9ले डिभाइड गर्छौँ, जाहिर कुरा हो त्यो सङ्ख्या 9 भन्दा सानो हुनु पर्यो अनि 0 पोइन्ट भनेर एन्सर लेखिन्छ। 9 भन्दा ठुलो भयो भने त तपाईँले भाग गरेर चेक गर्नुपर्छ अगाडि कति आउँछ भनेर है त। बुझ्नुभयो नि यो कुरा है। अब यसको ठिक उल्टा पनि प्र्याक्टिस गर्नुहोस् है त। जस्तै तपाईँलाई 5/9 भनेको 0.5555 लेख्न आइसक्यो भने अब कसैले तपाईलाई 0.5555 को फ्र्याक्सनल भ्याल्यु कति हो भनेर सोधेपछि तपाईले 5/9 भन्न सक्नुपर्छ है त। उल्टा पनि भन्न जान्नु पर्यो, खालि 5/9 लाई यति भन्छ भनेर मात्र आएपछि हुँदैन, यस्तो रेसिप्रोकल उल्टा पनि भन्न जान्नुपर्छ। सो यहाँनिर प्याटर्नहरू अब्जर्भ गर्नु, जस्तै 0.2222 भनेर कति हुन्छ फ्र्याक्सनमा भनेर सोधेपछि एकदमै सजिलो हेर्नुहोस्। यदि यहाँनिर लगातार यो 2 रिपिट भएको छ भने पहिला लेख्नु 2, डिभाइड हमेसा कुनले हुन्छ? 9ले। 0.44444 कति हुन्छ भनेर सोधेपछि पहिला लेख्नु 4, डिभाइड हुन्छ 9ले। एकदमै सजिलो। अब यहाँनिर यो सम्झाउनुको कारण के हो, त्यो माथि क्वेसन हेर्नुहोस्, त्यहाँनिर तीनवटा यस्ता प्याटर्नहरू भेटिन्छन् है त। जस्तै यो हेर्नु 0.33333 के होला त यो? 3 डिभाइड बाई 9। 0.22222 के होला त यो? 2 डिभाइड बाई 9। 0.6667 यो चाहिँ राउन्ड अफ गरेको, खासमा 66666 चलिरहन्छ, त्यही भएर यहाँनिर एप्रोक्सिमेट भ्याल्यु सोधेको छ। त यो चिन्ता मान्नु पर्दैन, तपाईँ यसलाई सिम्पली यसरी लेख्न सक्नुहुन्छ। कति हो यो? 6/9 हो। सो हेर्नुहोस्, तिनटालाई त हामीले इजिली कन्भर्ट गरिदियौँ है, केही चिन्तै मान्नु परेन। अब यसमा जुन यो बचेको तीनवटा छ, यो, यो र यो, यसको लागि चाहिँ फ्र्याक्सनल भ्याल्यु तपाईँले लर्न गर्नुपर्ने हुन्छ। जस्तै 0.125 एकदमै कमन फ्र्याक्सनल भ्याल्यु हो यो, 1/8 हुन्छ है त। 1/8 को भ्याल्यु हुन्छ 0.125। यो लर्न गर्दै जानुहोस् है त, अब याद पनि गर्दै जानुपर्छ एक्जामको लागि केही कुराहरू। अनि जुन यो 0.1667 हो, यो भनेको कति हो? यो भनेको 1/6 हो। चेक गर्न सक्नुहुन्छ तपाईँ निकालेर, 1/6 यसरी डिभाइड गर्नु, यहाँ 1 हाल्नु, यहाँ 0 पोइन्ट लेख्नु, 1 0 आइहाल्यो, 6 1 जा कति हुन्छ? 6 हुन्छ, बच्यो कति यहाँनिर? 4, फेरि पोइन्टको कारणले 0 आयो, 6 6 जा कति हुन्छ? 36 हुन्छ, त्यस पछाडि फेरि 4, त कन्टिन्युसली 4 आउँदै जान्छ भने यहाँ पनि 6 6 6 को सङ्ख्या बढ्दै जान्छ, मतलब यति नै हो, 1/6 हो। त्यस पछाडि यो जुन 0.83333 भन्ने छ, यो 83.33% हो एप्रोक्सिमेटली, यो भनेको चाहिँ हाम्रो 5/6 हुन्छ है त। 1/6 को भ्याल्युलाई यदि हामीले 5ले मल्टिप्लाई गऱ्यौँ भने ठ्याक्क तपाईँको 83333 निस्किन्छ। तपाईँ चेक गर्न सक्नुहुन्छ। यो चाहिँ लर्न गर्नुपर्ने कुरा हुन्छ केही चिज चाहिँ है त। अब यदि तपाईँलाई यो सब चिज आइहाल्यो फ्र्याक्सनल भ्याल्युमा कन्भर्ट गर्न भनेपछि हामी इजिली सिम्प्लिफाई गर्न सक्छौँ। अब हाम्रो क्वेसन हेर्नुहोस्, केही पनि गाह्रो छैन। सुरुमा एक्सप्लेन गर्दाखेरि डेफिनेटली तपाईँलाई गाह्रो लाग्न सक्छ, हुनसक्छ तपाईँको मनमा आइरहेको होला सर कसरी थाहा पाउने, त्यही तपाईँलाई थाहा छैन भनेर नै मैले बताइदिएको। अब त थाहा हुन्छ नि त होइन, नेक्स्टचोटि जब तपाईँ यसलाई देख्नुहुन्छ भने डेफिनेटली तपाईँलाई थाहा हुन्छ 0.16667 भनेको के हो, 1/6 हो। 0.83333 भनेको के हो, 5/6 हो। त्यो सुरुमा थाहा हुँदैन कि कसैले यदि हामीलाई एकचोटि बताइदियो या काहीँनिर तपाईँले एकचोटि पढिहाल्नुभयो भने त्यसपछि थाहा हुने कुरा हो। सो अब त्यसमा चिन्ता नमान्नुहोस् है त, तपाईँलाई पनि थाहा भइसक्यो भनेर बुझ्नुहोस्। ल अब राखौँ भ्याल्यु होइन, जुन यो पहिलो छ 0.16667, यसको ठाउँमा के लेख्ने 1/6 इन्टु अर्कोवालाको ठाउँमा के लेख्ने 5/6, थर्डवालाको ठाउँमा के लेख्ने 3/9, र यो पुरैलाई डिभाइड कसले चलिरहेछ, यो तलवालाको पहिलो टर्म भयो 2/9 इन्टु दोस्रोवाला टर्म भयो 6/9 इन्टु लास्टवाला टर्म भयो 1/8। र अब यसलाई हामी अलिकति क्यान्सलेसन गर्छौँ है। तपाईँलाई जस्तो तरिकाले सिम्प्लिफाई गर्ने मन छ गर्नुहोस्, अब एन्सर आइहाल्छ, कुनै प्रब्लम भएन। सो हल्का क्यान्सलेसन गरौँ यहाँनिर, यो 3ले 6लाई काटौँ, दुई पटक गइहाल्यो, अरू कुनै पनि जाँदैन यसमा। सो माथि कति बच्यो भन्दाखेरि हामीसँग 5 बच्यो अनि 6 2 र 9 बच्यो। यसलाई यत्तिकै लेखौँ 6 इन्टु 2 इन्टु 9 है त। अब यहाँनिर इन्टु दिनु, डिभाइड नदिनु, इन्टु दिनु। हामी के गर्दैछौँ, रेसिप्रोकल गर्दैछौँ, तलवाला चिजलाई माथि घुमाइरहेछौँ है त। सो यहाँ पनि पहिला एकछिन काटिहालौँ, केही काटिन्छ भने 2 4 जा 8 यो क्यान्सल भयो, त्यसै गरेर 3 2 जा 6, 3 3 जा 9 यो क्यान्सल भयो, अनि यो 2 2 जा 4 यो पनि क्यान्सल भयो। सो कति आइरहेछ भन्दाखेरि यहाँ माथि त केही पनि बचेन, यो सबै क्यान्सल भइहाल्यो। तल बसिरहेछ 9 3 र 2, अनि यसलाई हामी घुमाइरहेछौँ, घुमाउँदाखेरि के हुन्छ 9 इन्टु 3 इन्टु 2 माथि गइहाल्छ, तल कति आइहाल्छ 1। र अब फेरि सिम्प्लिफाई गरौँ यसलाई, 9 र 9 क्यान्सल भयो, 3ले 6लाई काट्दाखेरि दुई पटक, अनि यो एउटा 2 र एउटा 2 पनि क्यान्सल भयो, कति बच्यो 5/2 बचेको रहेछ। 5/2, 5/2 भनेको कति हो 2.5। सो यसको राइट एन्सर कुन हो हाम्रो, अप्सन नम्बर बी 2.5। बुझाएको थिएँ मैले, त्यही भएर धेरै टाइम लाग्यो, नत्र डाइरेक्टली यदि तपाईँ त्यो डेसिमल हेरेर त्यसलाई फ्र्याक्सनमा रूपान्तरण गर्न सक्नुहुन्छ भने बढीमा बढी 10 या 15 सेकेन्डमा यो क्वेसनलाई तपाईँ सल्भ गर्न सक्नुहुन्छ। Question number 4, The average weight of A, B and C is 45 kg. If the average weight of A and B is 40 kg and that of B and C is 43 kg, then the weight of B is. A, B र C को औसत वजन 45 किलो हो अनि A र B को औसत वजन 40 हो दुईजनाको, B र C को औसत वजन 43 हो, यो पनि दुईजनाको। त्यसो भए यो B को वजन कति होला हामीले निकाल्नु पर्ने है त। एकदमै इजी छ, हेर्नुहोस् कसरी सल्भ गर्ने यसलाई। ल पहिला म के सम्झाइदिन्छु तपाईँलाई, यहाँ हेर्नुहोस् है त। मिन निकाल्ने, एभरेज निकाल्ने सूत्र सबलाई थाहा हुन्छ, समेसन एक्स डिभाइड बाई एन है त। अब मान्नुहोस् यदि हामीले समेसन एक्स निकाल्नु छ, मतलब टोटल निकाल्नु छ भनेपछि यही सूत्रलाई तपाईँ यो प्रकारले लेख्न सक्नुहुन्छ। यो एनले एक्स बारलाई गुणा गरिदिने, त के भइहाल्यो यो एन इन्टु एक्स बार। यो एकदम इम्पोर्टेन्ट हो है त, किनभने एक्जाममा आउने म्याक्सिमम क्वेसनमा हामीलाई टोटलको आवश्यकता पर्छ, एभरेजबाट टोटल निकाल्न जान्नुपर्छ तपाईँले। सो सरल भाषामा यसरी बुझ्नुहोस्, यदि हामीलाई एभरेज दिएको छ र टोटल निकाल्नु पर्यो भने के गर्ने, मान्छे या चिजको सङ्ख्या जति छ त्यसले के गर्ने, औसतलाई गुणा गरिदिने, यसले दिइहाल्छ हामीलाई टोटल। सो अब हेर्नुहोस् है त कति फास्ट हामी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। यदि एबिसी को औसत 45 हो भने यसको टोटल कति होला, 45 इन्टु 3। हेर्नुहोस् formula, n into x bar. So n भनेको 3, तीनजना व्यक्ति, अनि मिन एक्स बार भनेको 45। सो एकदम फटाफट अब हामी निकाल्छौँ। एबिसी यसको टोटल यदि हामीले निकाल्नु पर्यो भने कति भइहाल्छ, 45 गुणा 3 बराबर 135। त्यसै गरेर ए र बी को औसत 40 हो, औसत एभरेज लेखेकै छ त यहाँनिर। सो ए र बी को औसत 40 हो भने यसको टोटल कति होला, 40 गुणा 2, 2 किन, किनभने केवल दुई व्यक्तिको चर्चा चलेको छ यहाँनिर। सो ए प्लस बी को भ्याल्यु कति हुन्छ, 40 गुणा 2 बराबर 80। त्यसै गरेर बी र सी को औसत 43 हो भने यसको टोटल कति हुन्छ, 43 गुणा 2, त्यही हामी यहाँनिर लेख्नेवाला छौँ। बी प्लस सी बराबर 43 गुणा 2 is equal to 86, 86 भयो। सो यहाँनिर हामीसँग रिलेसन्सहरू आइसक्यो। अब हामीले निकाल्ने कसको, बी को निकाल्ने हो। त यहाँनिर हल्का अलिकति आफ्नो माइन्ड युज गर्नुपर्छ है त, हामीले बी कसरी निकाल्ने भनेर। हेर्नुहोस् म यहाँनिर सम्झाउँछु तपाईँलाई। सुरुमा यो दुईटा समीकरणलाई जोड्ने। अब घटाउन चाहिँ किन मिल्दैन, किनभने घटाउनु भयो भने त बी गायब भइहाल्छ, बी र बी क्यान्सल भइहाल्छ, बीलाई त बचाउनु छ हामीले। सो जोड्ने, यो दुईटा समीकरणलाई जोड्दाखेरि कति हुन्छ यो, यहाँ हेरौँ है त, केवल यो दुईटालाई, माथिवाला होइन। त ए सुरुमा के आइहाल्यो, यो ए आइहाल्यो। त्यस पछाडि यहाँ बी दुईवटा छन्, बी दुईटा भएको हुनाले कति हुन्छ यो 2b। त्यस पछाडि के हो यो सी बराबर, अनि यतापट्टिको 80 र 86 जोडिन्छ, यो हुन्छ 166। यति भयो है त। अब के गर्ने, यसबाट यो फर्स्टवाला समीकरणलाई घटाइदिनु, ए र सी क्यान्सल भइहाल्छ, बी आइहाल्छ। घटाउँदाखेरि कसरी लेख्ने, ए प्लस बी प्लस सी बराबर यसको भ्याल्यु कति छ, 135। हामी घटाइरहेछौँ त्यसैले यहाँनिर साइन चेन्ज हुन्छ, यो हुन्छ माइनस, यो पनि माइनस, यो पनि माइनस। त ए र ए काट्यो, सी र सी पनि काट्यो, 2b बाट बी घट्यो, बच्यो एउटा बी बराबर 166बाट 135 घट्यो भने बच्यो 31। यसको मतलब बी को वजन रहेछ 31 kilo. So option number C यसको राइट आन्सर हो। होप तपाईँले बुझ्नुभएको होला कसरी यो क्वेसनलाई हामीले सल्भ गर्ने हो है। Question number 5, a vendor bought toffees at 6 for a rupee. यसको मतलब एउटा व्यापारीले 1 रुपियाँमा 6वटा टफी किन्यो है त, 1 रुपियाँमा 6वटा toffee. How many for a rupee must he sell to gain 20%? यदि त्यो व्यक्ति 20% नाफा कमाउन चाहन्छ भने उसले 1 रुपियाँमा कति बेच्नु पर्ला? किन्दाखेरि 1 रुपियाँमा 6वटा किन्यो, बेच्दाखेरि 1 रुपियाँमा कति बेच्ने ताकि 20% नाफा भइहालोस्। यसबाट तपाईँले अलिकति कमन सेन्स के लगाउने हो भन्दाखेरि 1 रुपियाँमा कम बेच्नुपर्छ है त, जति तपाईँले किन्नु भएको छ त्योभन्दा कम बेच्नुपर्छ, अनि पो तपाईँलाई नाफा हुन्छ। अब 1 रुपियाँमा 8वटा टफी बेचेपछि थोरै नाफा होला, त्यो त घाटा भइहाल्यो। सो क्लियरली 7 त यसको एन्सर होइन, 6 पनि होइन, यो दुईवटा त सिधा सिधा उडिहाले, ठिक छ। आन्सर एलिमिनेट गरिदिनुपर्छ हामीले सुरुमै, यो दुईवटा हुन सक्दैन, न तपाईँ 7 बेच्न सक्नुहुन्छ 1 रुपियाँमा, न 1 रुपियाँमा 6 बेच्न सक्नुहुन्छ। अब 4 र 5 मध्ये कुनै एक हुने हो, कसरी निकाल्ने यस्ता टाइपका क्वेसनमा?
बढीमा बढी 2 सेकेन्ड लाग्छ यदि तपाईँको क्यालकुलेसन राम्रो छ भनेपछि है। केही पनि छैन यसमा, एन्सर यसको 5 हो, त्यो देखिरहेको छ त्यहाँनिर। अब कसरी आउँछ म तपाईँलाई अलग अलग मेथडहरू यसको बताइदिन्छु, जुन ठिक लाग्छ गर्नुहोस् है त। ल, यसको सबसे सर्टकट तरिका यो हो। तपाईँले 1 रुपियाँमा कतिवटा टफी किन्नु भएको थियो? 6वटा, त 6 माथि लेख्नु है त, अनि डिभाइड गर्नु यसलाई। कति पर्सेन्टेज नाफा कमाउन चाहनुहुन्छ? 20% नाफा कमाउन चाहन्छौँ हामी। 20% नाफा कमाउन चाहनुहुन्छ भनेपछि यो 6लाई हामीले भाग गर्ने हो 120%ले, 100मा जोड्नुहोस् है त 20%, आइहाल्यो एन्सर। अब यसलाई हल्का सिम्प्लिफाई गर्नु, 6 डिभाइडेड बाई 120% भन्नाले 120 अपन 100 यसरी लेखिन्छ। अब यो 100 भन्ने चिज त माथि गइहाल्छ, त 6 इन्टु 100 कति भइहाल्यो? 600। 600 डिभाइडेड बाई 120 गरिदिनु भयो भने कति आइहाल्यो? 5। मतलब अप्सन नम्बर बी यसको राइट एन्सर हो। यो यसको सबसे सर्टकट तरिका कसरी गर्ने? पहिला लेख्नुहुन्छ 1 रुपियाँमा कतिवटा टफी किन्नु भएको थियो त्यसको सङ्ख्या, त्यो हो 6, डिभाइड बाई अब तलपट्टि कसले भाग गर्ने? तपाईँ यदि 20% नाफा कमाउन चाहनुहुन्छ भनेपछि 120%ले, यदि मान्नुहोस् यहाँनिर 40% नाफा कमाउने भनेपछि 140%ले, यसरी डिभाइड गर्नु अनि हल्का सिम्प्लिफाई गर्नु, आइहाल्यो एन्सर। यो हो यसको सबसे सर्ट तरिका। एक्जाममा यही टेक्निक फलो गर्नु होला फास्ट एन्सरको लागि। एउटा अर्को पनि सिकाइदिन्छु, हेर्नुहोस् कसरी गर्न सकिन्छ यसलाई। सबसे पहिला के गरिदिनु, सिपी र एसपी को रेसियो निकालिदिनुहोस् है। मनमा नै निकाले पनि हुन्छ, लेख्नै पर्दैन। सिपीलाई हमेसा हामीले 100% भनेर मान्ने हो र अब एसपी भनेको के हुन्छ, योभन्दा 20% बेसी हैन, किनभने नाफा कमाउन चाहनुहुन्छ त जोड्नै पर्ला त 20%, कति भइहाल्छ यो 120%। अब हेर्नुहोस् पर्सेन्ट पर्सेन्ट त काटिहाल्यो, अनि 20 पन्जे 100 हुन्छ, 20 इन्टु 6 120 हुन्छ। सो यो कति भइहाल्छ 5:6। यसको मतलब सिपी र एसपी को रेसियो कति आयो 5:6 भनेर आयो भनेर बुझ्नुहोस्। 5 रुपियाँमा किनेको सामानलाई जब 6 रुपियाँमा बिक्री गरिन्छ अनि मात्र 20% नाफा हुन्छ, यसले भन्न खोजेको यो हो। अब यो प्रश्नमा हामीले के निकाल्ने हो, क्वान्टिटी है त, how many भनिरहेछ, 1 रुपियाँमा कति बेच्न सकिन्छ, सङ्ख्या निकाल्नु, क्वान्टिटी निकाल्नु। सो क्वान्टिटीको रेसियो के हुन्छ, यसको ठिक उल्टा हुन्छ, नाफा कमाउनु छ हामीले, सो उल्टा हुन्छ है। 5:6 को उल्टा कति हुन्छ, 6:5। यसको मतलब तपाईँले सर्टेन एमाउन्टमा यदि 6 पिस किन्नु भएको थियो भने बेच्दाखेरि त्यो एमाउन्टमा 5 पिस बेच्नुहोस् अनि मात्र तपाईँलाई 20% नाफा हुन्छ। त आइहाल्यो यहाँनिर हेर्नुहोस् हामीले किनेका कति थियौँ, 6 पिस नै किनेका थियौँ, ठ्याक्कै मिलिरहेछ हेर्नुहोस् 6 नै आइरहेछ। सो किन्दाखेरि यदि 6 पिस किन्यौँ या 6वटा टफी किन्यौँ भने बेच्दाखेरि कति बेच्नुपर्छ यहाँनिर 5वटा, 5 आइरहेछ, 5वटा बेच्नुहोस्। यसको मतलब अप्सन नम्बर बी एन्सर हो, सक्यो। ल हेर्नुहोस् एकचोटि अझ सम्झाइदिन्छु म यहाँनिर हल्का चेन्ज गरेर है त। मान्नुहोस् यो 20%लाई हटाएर यसको ठाउँमा 50% भइदियो, तपाईँ 50% नाफा कमाउन चाहनुहुन्छ। एक तरिका त यो छँदैछ, यो फर्स्टवाला मेथड लगाउनु आइहाल्छ, ठिक छ। यो रेसियोवाला एकचोटि अझ सम्झाइदिन्छु। सबसे पहिला के गर्ने, सिपी र एसपी को रेसियो निकाल्ने। कसरी निकाल्ने, सिपी भनेको 100%, एसपी भनेको कति भइहाल्यो 150% भयो, 50% नाफा कमाउनु छ। अब 50ले काटिदिनु, 50 दुनी 100, 50 इन्टु 3, त यो कति आइहाल्छ 2:3 आइहाल्यो। यो के हो, रुपियाँको रेसियो। तर हामीले के निकाल्नु छ, क्वान्टिटी, सङ्ख्या निकाल्नु छ। सो सङ्ख्या यदि तपाईँले निकाल्नु छ नाफा कमाउने उद्देश्यले, त्यसको रेसियो कति गर्ने, उल्टा 3:2 गर्ने। यसको मतलब तपाईँले यदि 3वटा चिज किन्नु भएको छ भनेपछि बेच्दाखेरि 2वटा बेच्नुहोस् सेम मूल्यमा। तर हामीले के 3वटा किन्यौँ त, हामीले त यहाँनिर 6वटा पो किनेका रहेछौँ त। सो 3लाई 6 बनाउनु, 3लाई 6 बनाउनको लागि के गर्ने हो, इन्टु 2, अनि यो 2लाई पनि इन्टु 2 गर्नुपर्छ, सेम सङ्ख्याले मल्टिप्लाई, त कति आयो यहाँनिर 4। यसको मतलब किन्दाखेरि 6 किन्नु भएको छ भने बेच्दाखेरि कति बेच्ने हो, 4 बेच्ने हो। सो 4 तपाईँको एन्सर हो। 1 रुपियाँमा 4वटा टफी बेच्नुभयो भने आइहाल्छ 50% नाफा, ठिक छ। यसरी लजिकली सोचेर पनि क्वेसन्सहरू सल्भ गर्ने प्र्याक्टिस गर्नुहोस् है त। Question number 6, A sum of money is to be distributed among A, B, C and D in the ratio 5:2:4:3. If C gets rupees 1000 more than D, what is the A's share? एउटा रकम छ, त्यो रकमलाई चारजना व्यक्तिहरू A, B, C, D को बीचमा यो अनुपातमा हामीले डिस्ट्रिब्युट गर्नुपर्ने 5:2:4:3। यदि C ले D भन्दा 1000 रुपियाँ बेसी पाउँछ भने A को हिस्सामा कति गएको होला, यो हामीले निकाल्ने है त। A को रकम निकाल्ने, A को हिस्सा निकाल्ने। एकदमै सजिलो, 5 सेकेन्डभन्दा बेसी लाग्दैन। अब यसको एन्सर 5000 हो, देखिरहेको छ त्यहाँनिर होइन।
यसलाई तपाईँ त्यो एक्स एक्स मानेर नगर्ने काम नगर्नु होला है त, खालि त्यो झन्झट मात्र हुन्छ। यसरी गर्नुहोस्, हेर्नुहोस् यहाँनिर राम्रोसँग सुन्नुहोस्, पहिला क्वेसनलाई बुझ्ने प्रयास गर्नुहोस्। यसले के भन्यो भन्दाखेरि सी भन्ने व्यक्तिले डी भन्दा 1000 रुपियाँ बेसी पाएको छ। त यसलाई हामी अर्को भाषामा के भन्न सक्छौँ भन्दाखेरि सीले जति पैसा पायो र डीले जति पैसा पायो त्यो दुई बिचको फरक जुन छ त्यो कति हो? 1000 हो। मेन कुरा यो हो। ल बस यसैको हेल्पले हामी सल्भ गरिदिन्छौँ यो क्वेसनलाई। अब ध्यान राख्नुहोस् रेसियोमा, रेसियो के छ? 5:2:4:3। यो हो ए, बी, सी र डी। आफ्नो ध्यान केवल अहिलेको लागि सी र डीमा राख्नुहोस्। जब सीले 4 रुपियाँ पायो, डीले 3 रुपियाँ पाएको छ। सीले 4 रुपियाँ पाउँदा डीले 3 रुपियाँ पाएको छ भने यस बिचको अन्तर कति हो? यस बिचको अन्तर हो 4 माइनस 3 बराबर 1 रुपियाँ। यो दुईटा बिचको अन्तर कति छ? 1 रुपियाँ। तर प्रश्न अनुसार अन्तर कति हो? 1000 रुपियाँ पो रहेछ। यसको मतलब 1 भनेको के हो खासमा? 1000 हो, 1000 बराबर हो। सो 1 भनेको यदि 1000 बराबर हुन्छ भने यो 5 भनेको कति बराबर होला त? 5000 बराबर, 5 इन्टु 1000। अनि यो 2 भनेको कति बराबर हुन्छ? 2000 बराबर। हामीलाई सोधेको त छैन, तैपनि बताइदिएको होइन। यति इजी छ हेर्नुहोस्, किन एक्स मानेर गर्ने हामीले? सो कसको सोधेको छ क्वेसनमा? ए को। त ए को एन्सर हो 5000। Finished answer. Question number 7, if 40% of a number is equal to 2/3 of another number, what is the ratio of first number to the second number? कुनै एउटा सङ्ख्या छ, त्यसको 40% यदि अर्को सङ्ख्याको 2/3 बराबर हुन्छ भने त्यो दुईवटा सङ्ख्याको अनुपात कति हुन्छ, यो हामीले निकाल्ने है त। यसले भन्न खोजेको यस्तो, म तपाईँलाई म्याथमेटिकली सम्झाइदिन्छु यसले के भनिरहेछ, त्यसैबाट हामी यसलाई सल्भ गर्न सक्छौँ। खासै गाह्रो छैन, एकदम इजी छ। हेर्नुहोस्, जस्तै मान्नुहोस् एउटा सङ्ख्या छ एक्स भन्ने है त, यो एउटा सङ्ख्या हो। यो एक्सको जब हामीले 40% निकाल्यौँ, यो बराबर भयो अरे, कसको बराबर भयो भन्दाखेरि एउटा अर्को सङ्ख्या वाइ, यसको 2/3, 2/3 भन्नाले 2/3, 2/3 यसरी लेखिन्छ। अब तपाईँले निकाल्नु पर्ने त्यसो भए यो एक्स र यो why first सङ्ख्या र दोस्रो सङ्ख्याको रेसियो कति हुन्छ, यो हामीलाई सोधिरहेछ क्वेसनले, ठिक छ। एकदमै सजिलो छ, यहीँबाट सिम्प्लिफाई गरिदिनु आइहाल्छ। अब यसमा हेर्नुहोस् 40% भनेको कति हुन्छ? 40/100, त्यो भनेको कति हो? 2/5 हो। याद गर्नुहोस् है यस्ता चिजहरू। अब एभ्री टाइम तपाईँले यदि एक्जाममा क्यान्सल गरेर काटेर नै निकाल्नुभयो भने धेरै समय खेर फाल्नुहुन्छ। सो पर्सेन्टेजवाला केही फ्र्याक्सन्सहरू एकदम राम्रोसँग मेमोराइज गर्नुहोस् है त। सो 40% भनेको कति हो? 40/100 हो। ल 20ले काटिदिनुहोस्, 22 जा 25 जा, कति आयो? 2/5। सो हामी 40%को ठाउँमा लेख्न सक्छौँ 2/5। अनि यहाँनिर यो एक्स छँदैछ, यतापट्टि 2/3 छ, अनि यहाँनिर वाइ छँदैछ। अब यहाँनिरको 2 र यहाँनिरको 2 क्यान्सल गर्न मिल्छ, न्युमरेटरमा छ है अपोजिट साइडमा, सो क्यान्सल भइहाल्छ। त्यसो भए यो कति भइहाल्यो? X upon 5 is equal to y upon 3 यति आयो। अब डाइरेक्ट एन्सर भइहाल्यो त, सकिहाल्यो यहीँनिर। X upon 5 is equal to y upon 3 को मतलब हुन्छ एक्स र वाई को अनुपात कति हो? एक्स र वाई को अनुपात हुन्छ 5:3, स्ट्रेट एन्सर। यो यसो क्रस गरेर यसलाई यहाँनिर झार्ने, यसलाई यहाँनिर माथि लग्ने, त्यो सब नगर्नु होला, टाइम वेस्टवाला काम हुन्, ठिक छ। सो रिक्वायर्ड एन्सर कति हो? 5:3, मतलब अप्सन नम्बर ए यसको राइट एन्सर हो है त। Question number 8, what will be the ratio of simple interest earned by certain sum at the same rate of interest for 6 years and that of 9 years? यो प्रश्नले भन्न खोजेको के हो भन्दाखेरि कुनै एउटा सावामाथि 6 वर्षमा कमाइएको ब्याज र त्यही दरमा 9 वर्षमा कमाइएको ब्याजको रेसियो कति हुन्छ। यसमा के छ मेन ध्यान दिनुपर्ने कुरा, हामीले सावा एउटै हो, ब्याजको दर पनि एउटै हो, समय फरक छ। सुरुमा 6 वर्षको ब्याज निकाल्ने, त्यस पछाडि 9 वर्षको ब्याज निकाल्ने, अनि त्यो दुईटाको अनुपात निकाल्ने। अब यहाँनिर यो सिम्पल इन्ट्रेस्ट देख्ने बित्तिकै त्यो पिटिआर बाई 100तिर नदौडिहाल्नु होला है त। डेफिनेटली एन्सर निकाल्न सक्नुहुन्छ, तर त्यति लामो प्रोसेस थोडी गर्ने हो, डाइरेक्टली 1-2 सेकेन्डमा टिक लगाउने हो यो क्वेसनमा र अगाडि बढिहाल्ने हो हामीले, ठिक छ। अब यसको एन्सर 2:3 हुन्छ, देखा परिरहेछ। अब कसरी हुन्छ म तपाईँलाई पहिला यसको डिटेल मेथड सम्झाइदिन्छु, पछि एकदम सर्टकट है त कसरी गर्ने यसलाई। अब यसमा न हामीलाई प्रिन्सिपल थाहा छ न हामीलाई रेट थाहा छ, सो यत्तिकै रिलेसन बनाऊ। हेर्नुहोस् होइन, सिम्पल इन्ट्रेस्टको रिलेसन बनाऊ सुरुमा, कति सालको लागि? 6 सालको लागि। त फर्मुला के हुन्छ? पिटिआर, पी भनेको पी नै हो, टी भनेको 6 हो है त, समय 6, रेट भनेको आर नै हो, डिभाइड बाई 100, यो हुन्छ डेफिनेटली। अब हामीले त्यही गरेर सिम्पल इन्ट्रेस्टको अर्को रिलेसन बनायौँ 9 सालको लागि। त यो हुन्छ प्रिन्सिपल त्यही हो, टाइम 9 भइहाल्यो, रेट चाहिँ सेम राख्ने, क्वेसनमा भनेको छ same rate, so rate R नै हुने भयो, अनि डिभाइड बाई 100। अब हामीले के गर्ने हो, यसको अनुपात निकाल्ने हो। अनुपात निकाल्दाखेरि अलिकति राम्रोसँग विचार गरेर निकाल्नु होला है त, कुन माथि राख्ने र कुन तल राख्ने, फेरि यहाँनिर गल्ती हुन सक्छ तपाईँको, यो पढिहाल्नुपर्छ। यसले के भन्दैछ, हामीले रेसियो निकाल्ने हो interest for 6 years and that of 9 years, मतलब 6 इयर्सवाला माथि राख्नु, 9 इयरवाला तल राख्नुहोस् है त, राम्रोसँग बुझ्नुहोस्। सो हेर्नुहोस् त, यदि हामीले यो दुईटाको अनुपात निकाल्यौँ भने कति आउँछ, यो P into 6 into R divide by 100, यो भयो 6 सालको ब्याज, divide P into 9 into R divide by 100, यो भयो 9 सालको ब्याज। त 100 र 100 काट्यो, P र P पनि काट्यो, R र R पनि काट्यो, बच्यो कति भन्दाखेरि 6/9 बच्यो। अब 6/9लाई 3ले काटिदिनु, 3 दुनी 6, 3 तिया 9, त कति आइरहेछ यो 2:3 आइरहेछ, 2/3 मतलब 2:3। सो कुन हो यसको right answer, option number C. यो यसको डिटेल प्रोसेस हो है त। अब यहाँबाट तपाईँले टेक्निक त बुझि पनि सक्नुभएको होला, के गरेपछि एन्सर आउने रहेछ। यदि प्रिन्सिपल सेम छ, रेट पनि सेम छ भने तपाईँले सिम्पली के गर्ने हो, यो जुन समय दिएको हुन्छ, समय 6 वर्ष र 9 वर्ष, बस यसको रेसियो निकालिदिनु, सकिहाल्यो, त्यही नै तपाईँको ब्याजको रेसियो। सो केही पनि गर्नु पर्दैन, पहिला 6 लेख्नु र त्यस पछाडि तलपट्टि 9 लेख्नु, 3 दुनी 6, 3 तिया 9, 2:3, डाइरेक्ट एन्सर। 2 सेकेन्डमा काम खतम, no formula, no extra stuffs. Question number 9, if the volume of two cubes, cubes भन्नाले घन है त, if the volume of two cubes are in the ratio 27:1, दुईवटा घनको भोल्युम जुन आयतन हुन्छ त्यसको अनुपात दिएको छ तपाईँलाई 27:1, the ratio of their area is, हामीले क्षेत्रफलको अनुपात पत्ता लगाउनु पर्ने है त। अब एकदमै सजिलो छ, तर यहाँनिर म हल्का केही फर्मुला तपाईँलाई भनिदिन्छु। क्युबको लागि भोल्युम निकाल्ने सूत्र के हुन्छ? क्युबको लागि भोल्युम निकाल्ने सूत्र हुन्छ तपाईँको साइडको क्युब, जसलाई छोटकरीमा कोही ए क्युब लेख्छ, कोही एल क्युब लेख्छ हैन। त्यसै गरेर एरिया, एरिया भन्नाले यहाँनिर surface area, total surface area बुझिन्छ, त्यो हुन्छ हाम्रो 6L square या 6A square भनेर भन्ने गर्छौँ हामी। एउटा क्युबमा टोटल सर्फेस जुन हुन्छ त्यो 6वटा हुन्छ। तपाईँले लुडो खेल्ने डाइस हेर्नुभयो होला, त्यसलाई घुमाएर हेर्नु होला, त्यसमा 6वटा तपाईँ सर्फेस देख्नुहुन्छ। हरेक सर्फेस भनेको एउटा वर्ग हुन्छ है त। सो यदि हामीले 6वटा वर्गको एरिया जोड्यौँ भने कति आइहाल्छ? 6A square या 6L square. यो दुईटा सूत्र तपाईँको जानकारीको लागि है त। अब यसलाई तपाईँ यसरी बुझ्नुहोस्, मान्नुहोस् हामीसँग दुईटा क्युब छ भन्दैछ होइन, म यत्तिकै सिम्पली बनाएर आऊ रफ फिगर, क्युब यस्तो त हुँदैन, तर पनि बुझ्नको लागि यो फर्स्ट क्युब हो अनि एउटा अर्को सेकेन्ड क्युब छ। अब यसको आफ्नो भोल्युम होला, यसको आफ्नो आयतन होला। अब यसको साइड कति हो त्यो हामीलाई थाहा छैन, मान्नुहोस् होइन, यसको जुन यो साइड छ यो साइडलाई हामीले के गरिदियौँ, एक्स भनेर सपोज गरिदियौँ। अनि जुन यो अर्को क्युब छ यसको साइडलाई हामीले वाई भनेर सपोज गरिदियौँ। सो यो पहिलोवाला क्युबको भोल्युम कति हुन्छ, एक्सको क्युब, अनि दोस्रोवाला क्युबको भोल्युम कति हुन्छ, वाईको क्युब। यही दुईटाको अनुपात तपाईँलाई दिएको छ 27:1। सो कसरी लेख्नुहुन्छ यसलाई, X cube upon Y cube, पहिलो क्युबको भोल्युम डिभाइड बाई अर्को क्युबको भोल्युम। यो एक्सलाई हामी ठुलो मान्दैछौँ है त, यहाँ फिगरमा पनि मैले ठुलो बनाएको छु, सो ठुलोवाला माथि लेख्नु किनभने 27 माथि छ, 27/1। अब यसलाई तपाईँ यसरी लेख्न सक्नुहुन्छ, एक्स बाई वाईको होल क्युब भनेर लेख्न सकिन्छ, बराबर 27/1लाई हामी लेख्न सक्छौँ 3/1 को होल क्युब, यसरी लेख्न सकिन्छ। 3 को क्युब 27 हुन्छ, 1 को क्युब 1 हुन्छ। अब यो क्युब र क्युब यदि हामीले दुईटैबाट काटिदियौँ भनेपछि हामीसँग आयो एक्स अपन वाई साइडको अनुपात बराबर 3/1, यो हाम्रो साइडको रेसियो आयो। अब हामीलाई क्वेसनले के सोध्छ, के चिजको अनुपात निकाल्ने हामीले, रेसियो अफ their area भन्दैछ। सो यो पहिलोवाला क्युबको एरिया कति होला, 6x square, formula हेर्नुहोस् त 6L square, त यहाँनिर हामीले साइडलाई एक्स मान्यो भने 6x square. अनि अर्कोवाला क्युबको एरिया कति होला, 6y square, 6 र 6 त काट्यो, कति बच्यो, x square upon Y square. यसलाई के लेख्न सकिन्छ, एक्स अपन वाईको होल स्क्वायर, यसरी लेख्न सक्छौँ हामी। एक्स अपन वाई भनेको कति हो, 3/1 हो, यहाँनिर निकाल्नु भएको छ, यहाँ हेर्नुहोस् होइन, यहाँ निकाल्नु भएको छ 3/1।
सो यो भनेको कति भइहाल्छ हाम्रो 3 अपन 1 को स्क्वायर भइहाल्छ, 3 अपन 1 को स्क्वायर। सो टोटल एन्सर कति आइहाल्यो? 9 अपन 1 मिन्स 9:1 यसको आन्सर हो। So option number B is the right answer. यसको डिटेल प्रोसेस हो है त। एक्जाममा यसरी थोडी गरिन्छ त। एक्जाममा जब यो क्वेसन्सहरू आउँछन् तपाईँको, त्यसको लागि पूर्व तयारी हुनु पर्यो कि यो देख्ने बित्तिकै तपाईँको दिमागले केही कुरा क्लिक गर्नुपर्छ, अनि पो हो त तपाईँ 5-10 सेकेन्डमा एन्सर निकाल्न सक्नुहुन्छ। बिना प्र्याक्टिस अनि बिना यस्तो क्वेसन्सहरू सल्भ गरेर त्यो चिज आउँदैन है त। सो हेर्नुहोस् कसरी यसलाई सल्भ गर्ने, मेन्टली ओरल्ली सल्भ कसरी गर्ने यसलाई। तपाईँले यहाँनिर यो रेसियो देख्नुभयो होइन, 27:1। यो कसको रेसियो हो भन्दाखेरि यो भोल्युमको रेसियो, त्यो पनि कसको, क्युबको। अब फर्मुला चाहिँ अलिकति थाहा हुनुपर्छ तपाईँलाई, एल क्युब यताउता हुन्छ भनेर है। अब तपाईँले के गर्ने हो भन्दाखेरि यो 27:1 को यो दुईटा जुन नम्बर छन् 27 र 1, यसको घनमूल निकाल्नु, क्युबिक रुट। यसको पनि क्युबिक रुट निकाल्नु, यसको पनि क्युबिक रुट निकाल्नु। 27 को क्युबिक रुट हुन्छ 3 अनि 1 को क्युबिक रुट हुन्छ 1, आइहाल्यो। यो हो साइडको रेसियो, यो हो साइडको रेसियो। अब हामीले निकाल्ने हो भाइ क्षेत्रफलको अनुपात कति हुन्छ, क्षेत्रफलको अनुपात त के गर्नुहुन्छ, जुन 3:1 आएको छ यसको डुप्लिकेट रेसियो निकाल्नु। डुप्लिकेट रेसियोको मतलब यसलाई पनि स्क्वायर गर्नुहोस्, यसलाई पनि स्क्वायर गर्नुहोस्, कति भइहाल्छ 9:1, सकिहाल्यो त। कहाँ यति लामो फर्मुला लगाएर हो। सुरुमा के गर्ने भन्दाखेरि घनमूल निकाल्ने, क्युबिक रुट निकाल्ने, त्यस पछाडि आउँछ साइडको रेसियो, अनि के गर्नुहुन्छ त्यसलाई स्क्वायर गर्ने। स्क्वायर किन? किनभने हामी एरिया निकालिरहेछौँ है। सो एरिया निकाल्ने बेलामा स्क्वायर गरेर निकाल्नुपर्छ। 9:1 answer, hardly it takes 5 seconds. ल एउटा क्विक प्र्याक्टिस है त, एउटा अर्को लिउँ है त। मान्नुहोस् यो यस्तो भएको भए 64:27, यो चाहिँ तपाईँलाई भोल्युमको रेसियो दिएको छ। अब मान्नुहोस् तपाईँलाई एरिया सोधेको छ, साइड सोधेपछि त सजिलै छ नि, डाइरेक्टली क्युबिक रुट निकाल्ने बित्तिकै आइहाल्छ। एरिया सोधेको छ भने के गर्ने, ल फास्ट है त। सबसे पहिला यसको क्युबिक रुट निकाल्ने, यसको पनि क्युबिक रुट निकाल्ने। 64को क्युबिक रुट हुन्छ 4, 27को क्युबिक रुट हुन्छ 3। अब के गर्ने, 4:3 को स्क्वायर गरिदिने, यसको पनि स्क्वायर, यसको पनि स्क्वायर, 16:9, खतम एन्सर। कति टाइम लाग्छ हेर्नुहोस्, 10 सेकेन्ड पनि लाग्दैन है त, यही स्पिडमा गर्ने हो। ल यो भिडियोको last question, question number 10। The sum of two numbers is 40 and their difference is 4। दुईवटा सङ्ख्याको जोड 40 छ र त्यो दुईवटा सङ्ख्या बिचको अन्तर यदि 4 छ भने त्यो दुईवटा सङ्ख्याको अनुपात कति होला त्यो हामीले निकाल्ने है त। एकछिनको काम हो। यदि तपाईँले आन्सर अप्सनलाई राम्रोसँग हेरिराख्नु भएको छ भनेपछि मलाई लाग्दैन बढीमा बढी यो क्वेसन सल्भ गर्न 3 या 4 सेकेन्डभन्दा बेसी लाग्ला। यसको आन्सर अप्सन नम्बर सी हो है त। मैले प्रिपरेसन गरेर भनेको होइन तपाईँलाई, मेरो साइडमा आन्सर पनि छैन, म डाइरेक्टली यो वाला क्वेसन हेरेर तपाईँलाई भन्न सक्छु यसको एन्सर अप्सन नम्बर सी भन्दा बाहेक अर्को कुनै हुन सक्दैन। ल पहिला यसको डिटेल मेथड हेरौँ है त, कसरी हुन्छ यो अप्सन नम्बर सी। मानौ त्यो दुईवटा सङ्ख्या के हो, एक्स र वाई हो। त सुरुमा हामीलाई त्यो दुईवटा सङ्ख्याको जोड दिएको छ, सो एक्स प्लस वाई बराबर कति हो, 40 दिएको छ है त। अब त्यही दुईटा सङ्ख्या बिचको अन्तर 4 दिएको छ। मान्नुहोस् एक्स भनेको ठुलो सङ्ख्या हो, सो ठुलोबाट सानो घटाउँदाखेरि यसको अन्तर आइरहेछ 4। अब यहाँबाट हामी भ्याल्यु निकाल्न सक्छौँ है त। जस्तै यदि हामीले यो दुईवटालाई समीकरण मानेर जोडिदियौँ भने वाई र वाई क्यान्सल भइहाल्छ, अनि यो एक्स र एक्स जोडिन्छ, यो हुन्छ 2x, अनि यतापट्टि 40 र 4 जोडिन्छ, यो हुन्छ 44। अब एक्स को भ्याल्यु निकाल्नु पर्यो भने 44/2, यो कति भइहाल्यो, 22 भइहाल्यो। वाई को भ्याल्यु कसरी निकाल्ने, यो एक्स को भ्याल्युलाई कुनै एक समीकरणमा राख्नुहोस्। जस्तै पहिलोवालामा राखिदियौँ हामीले एक्स प्लस वाई बराबर 40 भनेर छ, एक्स को भ्याल्यु 22 आएको छ, सो 22 प्लस वाई बराबर 40, यो 22लाई यता लगेर घटाउनु, सो वाई को भ्याल्यु कति आइहाल्यो, 18। अब यो दुईटाको अनुपात सोधेको क्वेसनले, रेसियो, सो 22:18, यो दुईटाको रेसियो हामीले निकालेपछि 2 11 जा 2 9 जा 11:9 आयो कि आएन अप्सन नम्बर सी आइ त हाल्यो है। यति गर्नु पर्यो, तर बुझाउनको लागि गर्नुपर्छ कहिलेकाहीँ है। अब हेर्नुहोस् डाइरेक्टली कसरी एन्सर लेख्ने यसको। अब यो वाला क्वेसनमा तपाईँले यो डिफरेन्सलाई नहेरे पनि हुन्छ, केवल समलाई हेरेर पनि तपाईँ एन्सर दिन सक्नुहुन्छ। तपाईँ के गर्नु भन्दाखेरि यो रेसियोमा रहेका दुईटा पार्टलाई जोड्नु। जस्तै अप्सन नम्बर एमा के छ, पहिलो भाग 9 छ, दोस्रो 21 छ। 9 र 21लाई जोडेपछि कति हुन्छ, 30 हुन्छ। के यो 40लाई त्यो 30ले भाग जान्छ? जाँदैन। 40/30 भनेको त 4/3 हुन्छ, गएन त भाग। हामीले त्यो रेसियोलाई टिक लगाउने हो जसमा रहेको दुईटै भागलाई जोड्दाखेरि एउटा यस्तो सङ्ख्या बनोस् जसले त्यहाँनिर दिएको समलाई एक्ज्याक्टली डिभाइड गर्छ, त्यही तपाईँको एन्सर हो। तपाईँ हेर्दै जानुहोस् होइन, अरू कुनै म्याच गर्ने होइन। सो 11 र 6 यदि हामीले जोड्यो भने 17, के 40लाई 17ले भाग जान्छ? जाँदैन। 11 र 9 एकछिन छोडिदिनु यसलाई, अर्को हेरौँ होइन। 17 र 14 कति हुन्छ? 31, के 40लाई 31ले भाग जान्छ? जाँदैन। त्यसो भए बच्यो कुन? एउटै राइट हुनु यसको बाध्यता हो, तै पनि चेक गरौँ। 11 प्लस 9 कति हुन्छ? 20, 40लाई 20ले भाग जान्छ कि जाँदैन? जान्छ। अब यदि तपाईँ डिफरेन्स पनि चेक गर्न चाहनुहुन्छ भने यसरी गर्नु, 11बाट 9 घटेपछि कति भयो? 2, के 4लाई 2ले भाग जान्छ? जान्छ। सक्यो त एन्सर। सो यसरी तपाईँले स्मार्ट अप्रोचहरू फलो गर्नुपर्ने हुन्छ है त। त्यो क्यालकुलेसन गर्नतिर मात्र नलाग्नुहोस्, कहिलेकाहीँ लजिकल्ली सोच्नुहोस्। लजिकली सोचेपछि धेरै नयाँ कुराहरू तपाईँ म्याथ्समा सिक्नुहुन्छ र म्याथ्स इन्ट्रेस्टिङ पनि बन्दै जान्छ है त। ल यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको क्वेसन्स र कन्सेप्ट्सहरू तपाईँलाई राम्रो लागेको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोजहरू तपाईँको लागि टाइम टाइममा लिएर आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.